नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। मैले हालेको भिडियोहरू तपाईलाई काम लाग्यो या काम लाग्ने भयो भन्ने मैले आशा मात्रै गरेको होइन, धेरैले कमेन्टमा काम लाग्ने भयो, जस निकै सहयोग पुगेको थियो, फेरि फेरि हाल्नु न भनेर भन्नुभएको थियो, जस काम लाग्ने भएछ। आजको भिडियो चाहिँ आधुनिक नेपाली कथा र उपन्यासको बारेमा हुनेछ, जुन चाहिँ पर्सनली मेरो फेभरेट सब्जेक्ट हो हैन। यो फेभरेट सब्जेक्ट थियो मेरो, एकदमै राम्रो सब्जेक्ट हो यो कथा र उपन्यासको बारेमा विश्लेषण। यो चाहिँ सृजनात्मक हुन्छ, तपाईको क्रिएटिभ तरिकाले हैन, विषयवस्तु थाहा पाउने अनि त्यसलाई चाहिँ क्रिएटिभ तरिकाले क्रिएटिभिटीमा ढाल्ने हो कि यो चाहिँ। त्यही भएर यो एकदमै सजिलो विषय हो, यसलाई पास गर्न गाह्रो छैन। तर यस्तो यस्तो क्वेसनहरू ल्याएर आएको छु मैले, 2081 सालमा आएको हो। तर यो क्वेसनहरू तपाईहरुले हेरिसक्नुभयो, एन्सरहरू हेरिसक्नुभयो भने त्रिभुवन युनिभर्सिटीबाट पोहोर साल आएको हो हैन। यो हेरिसक्नुभयो भने तपाईले अर्कोचोटि अब आज भोलि जाने बेलामा एक्जाम दिन जाने बेलामा चाहिँ तपाईलाई निकै मद्दत पुग्छ भन्ने पूर्ण विश्वास छ, किनकि यसले निकै मद्दत पुर्याउँछ एन्सरहरूले गर्दाखेरि। मैले एन्सर लामो, ब्रिफ होइन, लामो लङ मैले लिएर आएको छु एन्सरहरू, जसले चाहिँ तपाईँलाई पढ्दाखेरि त्यो कन्सेप्ट बसाउँछ, लेख्ने तरिका सिकाउँछ। ल आज हामी विषयवस्तुतर्फ सिधै प्रवेश गरौँ है। विषयवस्तु के छ भन्दा कथा र उपन्यासको बारेमा आज मोडल क्वेसन विथ सल्युसन हैन, पोहोर सालको। र जानुभन्दा अगाडि मैले सब्सक्राइब पनि गरिदिनु होला भने है। ल त्यति भन्दै म ज्यादा नभन्दै म सिधै विषयवस्तुतर्फ लागेँ। विषयवस्तु के छ भने सबैभन्दा पहिला समूह ख, समूह क त पहिला तपाईँहरूले टिक क्वेसन गर्ने हो। खमा के छ त 8वटा क्वेसन 7 मार्क्सको 56 मार्क्सको टोटल आयो। पहिलो क्वेसनमा अप्सन आउँछ अथवामा हैन, अनि दोस्रो क्वेसन, तेस्रो क्वेसन, चौथो क्वेसन रेगुलर आउँछ। पाँचौँ क्वेसनमा पनि दुईटा अप्सन आउँछ, दुईटा मध्ये एउटा गर्ने। छैटौँ क्वेसन, सातौँ क्वेसनमा पनि छैटौँ क्वेसन गर्नैपर्छ, सातौँ क्वेसनमा अप्सन आउँछ। र आठौँ क्वेसनमा चाहिँ तपाईँको जहिले पनि सप्रसङ्ग व्याख्या भनेर एउटा आउँछ, जुन पनि तपाईँहरूको कथाबाट पनि आउन सक्छ, उपन्यासबाट पनि। अब समूह गतर्फ लाग्यौँ हामी, दुईटा जम्मा तिनवटा प्रश्न आउने हो, तर दुईटा मात्रै गर्नुपर्ने हुन्छ, जुन चाहिँ 12 मार्क्सको हुन्छ, टोटल 24 मार्क्स। यहाँनिर अब उपन्यास कथाबाट मिलाएर दिएको हुन्छ, अनि एउटा भनेको कालबाट पनि दिएको हुन्छ, जस्तै कथाको के अरे विकास काल हैन, कसरी माध्यमिक काल कसरी विकास भयो भन्ने कुराहरू, उपन्यासको विकास कालहरू पनि दिन सकेको हुन्छ। अब हामी फिक्स क्वेसन सल्युसन भन्नुको कारण अब तपाईँलाई मैले बुझाइरहनु परेन हैन, बीएड फर्स्ट इयर कथा र उपन्यास। अब हामी सिधै विषयवस्तुतर्फ प्रवेश गऱ्यौँ। 1 नम्बरको क्वेसन छ, कथाको परिभाषा दिई यसका विशेषता उल्लेख गर्नुहोस्। अब म तपाईँहरूलाई थाहा छ, त्यसै योभन्दा अघिल्लो भिडियोमा मैले के भनेको थिएँ भने कोही तपाईँहरूले कतिखेर हेर्नुहुन्छ भिडियो भन्दाखेरि तपाईँलाई मैले एक महिना अगाडि भिडियो हालेँ भने कसैले हेर्नु हुँदैन हैन, त्यतिखेर मैले राम्ररी एक्सप्लेन गर्न सक्छु। तर एक दिन अगाडि हाल्यो भने मजाले हेर्नुहुन्छ, अनि त्यतिखेर चाहिँ म राम्ररी एक्सप्लेन गर्न सक्दिनँ, किनभने राम्ररी एक्सप्लेन गऱ्यो भने धेरै समय लाग्छ हैन, धेरै समय लाग्यो भने तपाईँहरूसँग धेरै समय हुँदैन, अलिक छोटो समय हुन्छ। त्यही भएर म राम्ररी एक्सप्लेन चाहिँ राम्ररी गर्छु, तर सबै चाहिँ पढ्दिनँ, तपाईँहरूलाई म सर्ट सर्ट बुझाइदिन्छु, तपाईँहरूले बुझ्नु होला है, र पढ्नु पनि होला। सर्ट तपाईँले एकचोटि पढ्नु भने धेरै काम लाग्छ। कथाको परिभाषा दिए यसका विशेषता उल्लेख गर्नुहोस् भनेको छ। अब कथाको परिभाषा, कथा भन्नाले के हो त? साङ्केतिक, काल्पनिक वा यथार्थपरक साहित्यिक रचना त हो नि यो कथा भनेको होइन। कथामा के हुन्छ? कथामा मानिसका भावना, विचार, समाज, संस्कृति, व्यवहार, द्वन्द्व र उद्देश्यहरूलाई घटनाक्रमको रूपमा श्रृङ्खलाबद्ध प्रस्तुत गरिएको हुन्छ। कथामा के हुन्छ त? साधारण शब्दहरू प्रयोग गरिन्छ। कथा भनेको पात्रहरूका क्रियाकलाप र अनुभवहरू मार्फत कुनै विशेष सन्देश दिन खोजिएको हुन्छ र त्यो छोटो रचना हो जुनले चाहिँ एउटा विशेष सन्देशहरू समाजलाई सुधारात्मकतर्फ लग्ने सन्देशहरू दिएको हुन्छ। यस्तो यस्तो कुराहरू रहेको छ। यो मैले यो चाहिँ पढेको होइन, तपाईँहरूलाई व्याख्या गरिदिएको। यो पढ्न चाहिँ तपाईँ आफै पढ्नु, यसलाई मैले व्याख्या मात्रै गरेको यस्तो हुन्छ भनेर। कथाको विशेषता के हो? एकमुखीकरण होइन, युनिटीलाई हुन्छ। कुनै कुनै कथा चाहिँ एउटै प्रमुख विषय, पात्र वा घटनाक्रम वरिपरि केन्द्रित हुन्छ, अलग अलग तरिकाको हुँदैन। धेरैवटा पात्रहरू धेरै त्यो भयो भने त्यो कथा रहँदैन क्या, त्यो चाहिँ उपन्यास बन्न जान्छ धेरै ठुलो भयो भने। संक्षिप्तता हैन, छोटो हुन्छ। घटनाक्रम अनिवार्य हुनुपर्छ भन्ने कुरा हुन्छ, पात्रहरू हुनुपर्छ। यसको विशेषता नै के हो त? पात्रहरू, पात्र बिना कथा रचना हुँदैन। र कथा वाचन शैली, अब कथाले तेस्रो पुरुष वा प्रथम पुरुषमा वर्णन गरेर घटनालाई जीवन्त बनाइन्छ। प्रभावशाली सन्देश हुनुपर्छ।
के कथा लेख्नु मेन उद्देश्य नै के हो भन्दाखेरि सन्देश हो, सामाजिक सन्देश हो। जुन कथा चाहिँ घटिसकेको छ त्यसले चाहिँ समाजमा गएपछि केही सन्देश दियोस्, समाज सुधारको पक्षमा बोलोस्, हो त्यस्तो कुराहरू छ। अर्को भनेको दृष्टिकोण। दृष्टिकोण कथाकारले कुन दृष्टिकोणमा हैन, फर्स्ट पर्सन, थर्ड पर्सन तपाईँहरूले पढ्नुभएको होला, बाट कथा सुनाउँछ भन्ने कुरा कथाको प्रभावमा महत्त्वपूर्ण हुन्छ हैन। कथामा चाहिँ कथाकार आफै फर्स्ट पर्सन भएर आफै भोगिरहेको मान्छे भएर मेरो जीवनमा यस्तो यस्तो घट्यो भनेर भनेको छ कि आफू चाहिँ थर्ड पर्सनमा तृतीय पुरुष भएर ऊ पर बसेको छ, द्रष्टा भएको छ र केही घटिरहेको छ समाजमा, त्यो घटेको चाहिँ कथा लेखेको छ त कसरी लेखेको छ भन्ने कुरा पनि हुन्छ। यो पनि विशेषता अन्तर्गतै पर्यो। अर्को भनेको वातावरण र परिवेश, सेटिङ क्या। अब कथामा घटनाको स्थान, समय, काल हैन, सामाजिक परिवेश स्पष्ट हुनुपर्छ र हुन्छ, जसले पाठकलाई त्यसमा परिवेशमा डुब्न सजिलो बनाउँछ। कुनै पनि परिवेश जस्तै जता पनि सोच्न सक्नुहुन्छ क्या, तपाईँ कुनै कथा पढ्दै गर्नुहोस् न, कथा पढ्दा पढ्दै त्यो यस्तो यस्तो हुन्छ, कलकल खोला बगिरहेको छ, तिर तिर छ, दुईजना मान्छे हिँडिरहेको छन् अनि गफ गरिरहेको छन्, रुखपातहरू अलि यस्तो केही न केही चाहिँ वातावरण हुनुपऱ्यो, परिवेश हुनुपऱ्यो होइन। त्यो चाहिँ एउटा विशेषता हो, हुन्छ नै कथामा। निष्कर्ष कहिले नछुटाउनु होला, म जहिले भन्छु तपाईँहरूलाई 2-3 लाइनको चाहिँ निष्कर्ष जहिले जुनसुकैको सर्ट क्वेसन, लङ क्वेसन होइन, जुनसुकैको निष्कर्ष चाहिँ निकाल्नै पर्छ। कथा एक सशक्त साहित्यिक विधा हो जसले छोटो रूपमै गहिरो प्रभाव पार्छ र पाठकलाई मनोरञ्जन र अनुभूति र सोच प्रदान गर्छ भनेको छ। अब अथवामा एउटैमा के थियो त, अथवामा पनि थियो। अब अथवामा के भनेको छ, कथा र नाटक विधाका समानता र भिन्नता केलाउनुहोस् भन्नाले यो दुईटा बिच के के एउटै सिमिलर किसिमको के के छ त कथा र नाटकमा र यो बिच डिफ्रेन्स के के छ त। अब मैले समानता पहिला प्रस्तुत गरेँ। कथा र नाटक विधाका समानता र भिन्नता। पहिला समानता, समानता के के छ त भन्दाखेरि साहित्यिक विधा अन्तर्गत पर्ने यो कथा र नाटक दुवै साहित्यका प्रमुख गद्य विधा हुन्। पात्रको प्रयोग, दुवैमा पात्रको प्रयोग गरिन्छ। घटनामा आधारित, कुनै न कुनै घटनामा आधारित हुन्छ। तपाईँ पढ्नुहोला, यो मैले लेखेको चाहिँ पढ्नुहोला, म चाहिँ व्याख्या मात्रै गरिदिन्छु सर्ट। घटनामा दुवै कुनै न कुनै घटनामा आधारित हुन्छ अनि उद्देश्यपूर्ण, दुइटै एउटा अर्थपूर्ण, उद्देश्यपूर्ण, सन्देशात्मक हुन्छ र कथावस्तु हुन्छ। दुइटैको सुरु, मध्यम, उत्कर्ष होइन अन्त्य हुनैपर्छ, संरचना हो त्यो। अब भिन्नता के छ त भन्दाखेरि प्रस्तुतिकरणको ढङ्ग। अब कथाले वर्णनात्मक शैली प्रयोग गर्छ भने अर्कोले चाहिँ अर्कै तरिकाले प्रस्तुतिकरण भिन्न भिन्न छ भन्न खोजेको। वाचन र वा अभिनय, अब कथा पढिन्छ तर के हुन्छ त, के हुन्छ के अरे नाटकमा भने नाटक पढिँदैन क्या, नाटक भनेको प्रस्तुत गर्ने हो, नाटक मञ्चन गर्ने हो। त्यसै गरेर संवादको भूमिका, संवाद चाहिँ के हुन्छ भने अब त्यस्तो नाटकमा जस्तै त्यति हुँदैन कथामा, तर कथामा चाहिँ अनिवार्य हुँदैन संवाद, तर नाटकमा चाहिँ के हुन्छ, अनिवार्य हुन्छ होइन संवाद। नाटक भनेको त दुई बिच वा तिन बिच, धेरै बिच पात्रहरू बिच भएको संवाद नै त हो। अब वर्णनको स्थान परिवेश चाहिँ फरक फरक हुन्छ कि अब यो कथामा चाहिँ सीमित हुन्छ, नाटकमा अलिकति बृहत हुनसक्छ। लेखकको उपस्थिति, कथाकारले प्रत्यक्ष रूपमा वर्णन गर्न पनि सक्छ या नगर्न पनि सक्छ। अब लेखकको उपस्थिति कस्तो हुन्छ भने यो उद्देश्यमा कथामा चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर नाटकमा प्राय हुँदैन। र निर्देशनको आवश्यकता, अब यो कथा पढ्न निर्देशन चाहिँदैन, तर के भने नाटक पढ्नको लागि, नाटकको लागि चाहिँ निर्देशन आवश्यक पर्छ, त्यस्तो छ। अब निष्कर्षमा नाटक र कथा र नाटक दुवै कथात्मक रचनाहरू भए पनि शैली, प्रस्तुति र उद्देश्यमा केही प्रमुख भिन्नताहरू छन्। कथा बढी पढिने विधा हो भने नाटक दृश्यात्मक दर्शनीय विधा हो जसले जीवन्त प्रस्तुति प्रदान गर्छ। तथापि दुवै समाज, संस्कृति र मानवीय अनुभवलाई अभिव्यक्त गर्छन् भनेको छ। अब यस्तो कुराहरू रहेको छ। अब अर्को हामी प्रश्नतर्फ लागौँ। 2, लाहुरी भैँसी कथामा चित्रित वर्गीय द्वन्द्वको वर्णन गर्नुहोस्। वर्गीय द्वन्द्व कस्तो छ त यो लाहुरी भैँसीमा? अब दुईजना शोषित र शोषण गर्ने व्यक्तिको बिचमा भिन्नता छुट्याइएको छ, निम्न र उच्च वर्गको। जसले चाहिँ लाहुरी भैँसी देखेपछि गरिब दुखी ख्याउटेले लाहुरी भैँसी लिएको देखेपछि त्यो के गर्छ त, त्यो साहु महाजन भन्नेले, त्यो धनीले चाहिँ के गर्छ त, त्यसको जसरी भए पनि खोज्नै पर्छ भन्ने कन्सेप्ट छ क्या यहाँ चाहिँ। गरिबको पसिना चुसेर जीवन्त डकार्ने सामन्ती चरित्रप्रति तिखो व्यङ्ग्य गर्ने उद्देश्य लिएको छ। नेपाली समाजमा वर्गभेद पूर्ण छ भन्ने कुरा छ। अब यहाँनिर के छ अलिकति म सट्ट अलिकति पढिदिन्छु, तपाईँ आफै पनि पढ्नुहोला।
यहाँ लुखुरेहरू खुब पसिना बगाउँछन्। लुखुरेहरू भन्नाले लुखुरे जस्ता गरिबहरू हैन, लुखुरे भनेको त एउटा यहाँ गरिबे छ नि त। खेती, पशुपालन आदिबाट आर्थिक अवस्था सुधार्न तल्लीन रहन्छन्, तर यस्ता वर्गहरूमा आपसी एकता भने छैन। यसै कारणले गर्दा धर्म एक विभिन्न नामले धम्की, षड्यन्त्र, त्रास, खड्डा यस्तो विभिन्न स्वार्थहरूले गर्दाखेरि सोझा निमुखा कृषकहरूलाई दयनीय अवस्थामा पुर्याउने शोषणको जर्जर रूपमा आलोचनात्मक यथार्थलाई चिनाउने काम गरिएको छ यहाँनिर। अब यहाँनिर चाहिँ के भनेको छ भने लुखुरे जस्ता श्रमजीवी गरिबहरूको अवस्था सुध्रन सक्दैन भन्ने सन्देश पनि दिएको छ कथामा हैन, यसरी दिएको छ। त्यसै गरी मालिकको भक्तिका खातिर खुट्टामै ढोग्ने असत्य कुराको पनि समर्थन गर्ने र आफूले वर्ग विरुद्ध अन्तर्घात गर्ने रामवीरे जस्ता द्वैध चरित्रले गाउँको शोषण, उत्पीडन र गरिबी बढाइदिएका छन्। यसरी शोषित र शोषणको गरिब वर्गीय भिन्नतालाई कथाले प्रस्ट्याउँछ भन्ने भनेको छ। अब दुईटा बिच पुरै भिन्नता छ कि बिल्कुलै विपरीत छ, शोषण गर्ने र शोषित, यस्तो कुराहरू छ। अब तपाईँले क्रिएटिभ दिनु पर्यो के, कथा बुझ्ने पहिला, अनि त्यो बुझेर अनि आफैले क्रिएटिभ तरिकाले दिने आफ्नै तर्कसहित। अर्को छ हाम्रो 3 नम्बरको भागीरथी श्रेष्ठको परिचय दिई उसको कथागत प्रवृत्तिहरू केलाउनुहोस् भनेको छ। परिचय त के हो त? 2005 सालमा जन्मिनु भएको भागीरथी श्रेष्ठ नेपाली साहित्यको एक सशक्त महिला कथाकार हुन् होइन। उहाँ गुल्मीमा जन्मिनु भएको, यस्तो हो उस्तो हो, चेतनशील हो होइन। उहाँको विशेषताहरू नै नारी चेतना, सामाजिक यथार्थता र मनोविश्लेषणात्मक विषयवस्तुहरू प्रस्तुत गर्दै छुट्टै पहिचान बनाएकी छन् होइन। यस्तो यस्तो कुराहरू रहेको छ, पढ्नु होला है, म सबै चाहिँ पढिनँ, म चक्क बुझाइदिन्छु तपाईँहरूलाई। पढ्न चाहिँ सबै पढ्दिनँ म, किनभने पढ्न थाल्यो भने तपाईँको 1 घन्टाभन्दा लामो भिडियो हुन्छ। अब कथागत प्रवृत्तिहरू के छ त? नारी केन्द्रित लेखन, नारीलाई नै केन्द्रमा बनाएर होइन, नारी सङ्घर्ष चेतनाहरूको कुरा गरेको छ। मनोविश्लेषणात्मक प्रवृत्ति रहेको छ, मनको विश्लेषण आन्तरिक होइन बाह्य होइन, हो त्यो कुराहरू। यथार्थवादी सामाजिक दृष्टिकोण, यसमा चाहिँ समाजको वर्गीय विभेद, राजनीतिक अन्याय, लैङ्गिक विभेद, भेदभाव जस्ता यथार्थ चित्रित हुन्छन्। संवेदनशील र सुरुचिपूर्ण भाषा शैली, यसमा चाहिँ भाषा सरल कलात्मक रूपमा सरल सहज बगेको हुन्छ, बहेको हुन्छ। भागीरथी श्रेष्ठ कथा सशक्त विषयवस्तु र कलात्मक शैलीले नेपाली साहित्यमा विशेष स्थान ओगट्न सफल भएकी छिन् होइन। को त? भागीरथी श्रेष्ठ होइन। अर्को छ पहेँलो गुलाफ कथामा चित्रित मनोविज्ञानको वर्णन गर्नुहोस् भनेको छ। कस्तो मनोविज्ञान प्रयोग गरेको छ त भन्दाखेरि म पात्रको वा म पात्रद्वारा रोग, प्रेम, उपेक्षा, घृणा, यौन पीडा, मानसिक द्वन्द्व र अस्तित्वको प्रश्न जस्ता गम्भीर मनोवैज्ञानिक पक्षहरू अत्यन्त मार्मिक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। लेखिकाले मुख्य पात्रले आन्तरिक मनोदशालाई डायरीको शैली मार्फत उकेलेकी छन्, जसले मनोयथार्थवादलाई प्रगाढ बनाएको छ भनेको छ। अब रोगग्रस्त मनोवस्था कस्तो अवस्था चाहिँ चित्रण गरेको छ त? कस्तो मनोविज्ञान चाहिँ रोगग्रस्त मनोवस्था। अर्को भनेको प्रेम र घृणाको द्वन्द्व, अर्को भनेको उपेक्षा र एक्लापन, अर्को भनेको शारीरिक मानसिक आक्रमणको पीडा, अर्को भनेको सामाजिक चेतना र बिम्ब प्रयोग, अर्को मृत्यु र मुक्ति चेतनाको कुरा गरेको छ यहाँ। यसको व्याख्या चाहिँ पढ्नुहोला। निष्कर्षमा पहेँलो गुलाब कथामा म पात्रको मानसिक स्थिति अत्यन्त सूक्ष्म, सजीव र गहिरो रूपमा चित्रण गरिएको छ। उसको मानसिक यथार्थले नेपाली नारी अस्तित्व, प्रेम, घृणा, रोग, शोषण, जीवन मृत्युबीचको द्वन्द्व उजागर गर्छ। कथा सम्पूर्ण रूपमा मनोविश्लेषणात्मक प्रवृत्तिमा आधारित छ, जसले पाठकको भावनात्मक भावनामा गहिरो प्रभाव पार्छ भनिएको छ। यस्तो यस्तो कुराहरू रहेको छ होइन। अब अर्को हामी प्रश्नतर्फ लाग्छौँ। एकान्त कथाको मूल भाव पहिल्याउनुहोस्। अब यो म पढ्न त अलिअलि पढ्छु, तपाईँहरू पनि पढ्नु होला। एक रातमा चाहिँ, एक रात भन्ने चाहिँ एकान्तमा चाहिँ के छ भने एउटा छोरो मरेको छ, निम्नवर्गीय के अरे घरमा एउटा छोरो मरेको छ, जसको बाउ चाहिँ एकदमै दुखी भएका छन्। अनि छोरो मरेको अवस्थामा ऊ दुखी भएको छ, तर आँसु खसाल्न सकेको छैन। किन? यसको कथावस्तु नै सुनाइदिन्छु, यो पढ्ने काम चाहिँ तपाईँको। आँसु खसाल्न सकेको छैन, किन खसाल्न सकेको छैन भने यस्तो यस्तो मान्छेहरूले त्यहाँनिर नरु भन्दै आएका छन्, जो मान्छेहरूले चाहिँ बाँचुन्जेल चाहिँ पढ्न पनि दिएका थिएनन्, थोरै पानी इनारबाट लिन दिएका थिएनन्। त्यस्ता मान्छेहरू आएर यस्तै हो जमाना, यस्तै हो, अब संसार यस्तै हो भन्दै हामीले बाँचुन्जेल त यस्तो यस्तो गरेका थियौँ भन्दै आएको छ। त्यही भएर ऊ रुन सकेको छैन उनीहरूको अगाडि। रुनु भनेको आफ्नो स्वतन्त्रता गुमाउनु भन्ने उसले बुझेको छ। साँच्चीकै उसले त्यो भावनात्मक पीडा बोकेको छ र त्यस पछाडि अन्तिममा टोइलेटमा गएर एकान्तमा गएर ऊ भक्कानो छोडेर रुन्छ अनि सबै त्यो समाज भुलेर अनि त्यस पछाडि त्यही कथावस्तु सकिन्छ। यसमा चाहिँ के छ भने निष्कर्ष चाहिँ पढ्छु ल। एकान्त कथाको मूल भाव भनेको सामाजिक औपचारिकता बीच गुमिएको मानवीय संवेदना र त्यो संवेदनाको असली अभिव्यक्तिका लागि आवश्यक एकान्तको खोज हो। लेखकले निम्नवर्गीय मानिसहरूको मानसिक पीडा र समाजको संवेदनहीनता अत्यन्त यथार्थपरक रूपमा प्रस्तुत गरेका छन् भनेको छ। अब अथवा पनि म भन्न सक्छु, नरेन्द्र दाई उपन्यासको नायक नरेन्द्रको चरित्र चित्रण गर्नुहोस्। नरेन्द्र दाई उपन्यासको अथवामा यो चाहिँ अब नरेन्द्र दाई उपन्यासको प्रमुख पात्र को हो त? नरेन्द्र दाई। उसको चरित्र चित्रण गर्नुपर्दा पहिला थोरै अनुच्छेदमा लेख्न सकिन्छ। मैले चाहिँ लङ एन्सर गरेको छु कि एन्सर चाहिँ लङ लङ गरेको छु, तपाईँहरूले चाहिँ सट्ट पढेर बुझ्नुभयो भने यत्रो एन्सर चाहिँ लेख्नु पर्दैन है। तपाईँहरू फेरि अज्ञानतावश यत्रो यत्रो एन्सर लेख्नु होला, टाइमले पनि पुग्दैन, तपाईँहरूलाई यस्तो पुग्दैन कि, त्यही भएर सर्ट सर्ट एन्सर लेख्नुपर्छ। अब मेरो नरेन्द्र दाई चाहिँ के छ त, उपन्यासको प्रमुख पात्र हो, यस्तो यस्तो छ। थोरै परिचय यहाँ पढ्नु होला, म पोइन्टमा सिधै जान्छु ल। अब 5 बुँदामा प्रमुख बुँदाहरू विशेषताहरू नरेन्द्र दाईको। क्रान्तिकारी सोच, ऊ जाति भेदभावको विरोध। कथामा उपन्यासमा के गरेको छ त, मुनरियासँग विवाह गरेको छ। मुनरिया निम्न वर्गको थाहा हुँदा हुँदै पनि विवाह गरेको छ उसले होइन। यो चाहिँ के हो, क्रान्तिकारी सोच हो नि त, कोही पनि ठुलो सानो हुँदैन भन्ने। तर दोस्रो विवाह गरेको छ। यो अब हामी अब अर्को चरणमा आइहाल्छौँ होइन, दोस्रो तेस्रो उसको बुँदामा आइहाल्छौँ। जो उसको क्रान्तिकारी सोच छ। अब अहङ्कारी र जिद्दी स्वभाव, ऊ चाहिँ घमण्डी र आत्मकेन्द्री भएकोले आमा बुबाको भावनालाई चोट पुर्याएर गृहत्याग गर्छ। अब बहुविवाहको दोषी, ऊ चाहिँ अब आफ्नो श्रीमती हुँदा हुँदै पनि बहुविवाह गर्छ मुनरियासँग अनि भाग्छ के। पश्चाताप र आत्मपरिष्कार, ऊ चाहिँ पछि चाहिँ अब भावना, अब गौरीले नै उसको स्याहार सुसार गरेपछि मुनरियाले छोडिदिएपछि उसले चाहिँ आत्मादेखि नै पश्चाताप गरेको छ कि। अब अन्तिममा छ अर्को बौद्धिक र उदार, ऊ प्रेम, नारीत्व, मानवता र स्वतन्त्रताको पक्षमा उभिने पात्र हो, जसले बालबालिकालाई मायाका साथ वस्तु दिन्छ र सबैप्रति सहानुभूति देखाउँछ। निष्कर्षमा नरेन्द्र दाई जटिल मनोभाव, वैचारिक दृढता, आत्मसङ्घर्ष र सामाजिक विद्रोहका प्रतीक पात्र हुन्। ऊ समाज परिवर्तनको अग्रदूत हो, तर व्यक्तिगत कमजोरीबाट पूर्ण मुक्त छैन। ऊ चाहिँ कस्तो खालको छ भने नि, समाजमा चाहिँ ऊ राम्रो छ होइन, क्रान्तिकारी सोच भएको छ, तर व्यक्तिगत रूपमा उसले केही त्रुटिहरू गरेको छ, बहुविवाह गरेको छ होइन, आफ्नो श्रीमतीले माया प्रेम गरेको छैन, श्रीमतीले माया प्रेम गर्दा गर्दै पनि होइन, अब अन्तिममा आएर सुध्रिन सुध्रेको छ, तर अन्तिममा आएर सुध्रेर के गर्नु, सुध्रिने खालको मनोदशा उसको देखिएको छ। यति भन्दै हामी अर्को प्रश्नमा लाग्नुभन्दा अगाडि म के पनि भन्न चाहन्छु भने तपाईँहरूको सम्पूर्ण भोक र भित्ताहरू उपसंहार अर्थात् चौथो अन्त्य यो के अरे यो अहिले आयो नि तपाईँहरूको के आयो भन्दाखेरि नरेन्द्र दाई, यो सम्पूर्ण मैले उपन्यासहरू कथा चाहिँ बरु मैले गरेको छैन, सम्पूर्ण उपन्यासहरूको विश्लेषण होइन, कथावस्तु मैले विस्तृत रूपमा मैले च्यानलमा हालिसकेको छु गरेर होइन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र कथाको मात्रै होइन, कथा र उपन्यासको, यो उपन्यासको मात्रै होइन, नेपाली नाटक, एकाङ्की र निबन्धको पनि मैले एकाङ्की र निबन्धको खासै हालेको छैन र नाटकको चाहिँ मैले सबै चारैवटा नाटकको हालेको छु, त्यही भएर गएर हेर्न सक्नुहुन्छ। हामी अगाडि बढौँ। भोक र भित्ताहरू उपन्यासको शीर्षक सार्थकता। अब यो त शीर्षक सार्थकता भन्ने के हो त होइन, टपिक चाहिँ कतिको उपयुक्त छ त त्यसको होइन, हेडलाइन टपिक कतिको उपयुक्त छ। जस्तै उपन्यास भोक र भित्ताहरूको शीर्षकको सार्थकता। भोक र भित्ताहरू उपन्यासको शीर्षक निकै गहिरो र सामाजिक सन्देश बोकेको छ। अब यो पोइन्टमा तपाईँहरूलाई म बुझाउँछु ल किन सार्थक छ यो, पढ्नु होला तपाईँहरूले। अब यहाँनिर शारीरिक भोक, यहाँनिर चाहिँ शारीरिक भोकको कुराहरू गरिएको छ, आत्मिक भावनात्मक भोकको कुरा गरिएको छ, भित्ताहरूको प्रतीकात्मकताको कुरा गरिएको छ होइन।
अनि यहाँनिर शीर्षक र कथावस्तु बीचको सम्बन्ध देखाइएको छ। अन्तिममा हामी के भन्न सकिन्छ भने अन्तिममा निष्कर्षमै सबै कुरा बुझिन्छ के। भोक र भित्ताहरू शीर्षक उपन्यासको मूल मर्म, पात्रहरूको सङ्घर्ष र सामाजिक यथार्थलाई अत्यन्त प्रभावकारी रूपमा समेट्न सफल भएको छ। यो शीर्षकले शोषित वर्गको पीडा, तिनीहरूको लडाइँ र समाजमा व्याप्त असमानतालाई एकै वाक्यमा बोलिदिएको अनुभूति हुन्छ। यसकारण यो शीर्षक पूर्णत सार्थक, प्रभावशाली र उपन्यास अनुरूप छ। अब यति निष्कर्षले पनि तपाईँले सम्पूर्ण मजाले व्याख्या गर्न सक्नुहुन्छ। तर यहाँनिर पनि माथि पनि पढ्नुहोला, यसले पनि तपाईँलाई निकै मद्दत गर्छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। म छिटो गर्नुको कारण भन्दिनँ, किनभने अघि भनिसकेको छु अलिक छिटो गर्नुपर्छ भन्ने कुराहरू किन गर्दैछु भन्ने कुरा। अब उपन्यास उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासमा प्रस्तुत भाषा शैली कस्तो छ त चर्चा गर्नुहोस्। अब भाषा शैली कस्तो छ भन्दाखेरि व्यङ्ग्यात्मक, प्रतीकात्मक प्रयोगधर्मी, बहुआयामिक होइन भाषा शैलीको प्रयोग गरिएको छ, बिम्बात्मक प्रयोग गरिएको छ। अब व्यङ्ग्यात्मक भाषा शैली कस्तो छ त, व्यङ्ग्य गरेको छ त उपन्यासमा समाज, राजनीति, संस्कृति, यौन विकृतिप्रति असमान व्यङ्ग्य गरिएको छ क्या। यहाँ चाहिँ अश्लील तथा अमर्यादित शब्दहरूको प्रयोग गरिएको छ क्या। यहाँनिर कस्तो छ भने नि, म भन्न पनि यहाँ सक्दिनँ, मैले लेखेको छु। उपन्यासमा अनेक अश्लील जननेन्द्रिय जन्य शब्दहरूको अति अति प्रयोग भएको पाइन्छ, जस्तै जस्तै आदि यी शब्दहरूको चाहिँ प्रयोग गरिएको छ। यो अब छ है, उपन्यासमा यस्तै शब्दहरू प्रयोग गरिएको छ, यस्तै शब्दहरूको प्रयोग गरेको छ। अब यो तपाईँहरूले लेख्दाखेरि चाहिँ यसलाई समेट्न सक्नुहुन्छ तपाईँले होइन। मैले चाहिँ यहाँ तपाईँहरूलाई त्यही भएर देखाइदिएँ। भाषा शैली कस्तो छ त, यस्तो पनि छ क्या, साह्रै फटाई किसिमको अश्लील शब्दहरू प्रयोग गरेको छ, सामान्य मान्छेले सुन्दाखेरि लाजै मर्नु खालको होइन, तर प्रयोग गरिएको छ। यथार्थ क्या, जीवन्त बनाउनुको लागि मान्छेहरूले वास्तविक त्यो चरित्रहरूले वास्तविकतामा त्यो किसिमको भाषा शैली प्रयोग गर्छन् होइन, त्यो किसिमको बोल्छन्, त्यही भएर जीवन्त दिन चाहिँ यस्तो भाषा शैलीको उपन्यासमा पनि प्रयोग गरिएको हो, त्यो सोच्नुपर्छ है। अब के छ, प्रतीकात्मक भाषा छ होइन, बिम्बात्मक भाषा र सूक्तिको प्रयोग गरिएको छ, जस्तै तेन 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 भुन्जियान के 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 भनेको छ होइन। अनि स्वतन्त्र वाहन र कवितामय शैली छ, कुनै कुनै त कविता जस्तो पढ्दै जाँदाखेरि कविता पो पढ्दैछु कि जस्तो पनि हुन्छ क्या, त्यस्तो पनि शैली छ। अनि सशक्त संवाद र आत्मस्वीकृति शैली पनि छ होइन। अन्तिममा उपसंहार अर्थात् चौथो अन्त्यको भाषा शैलीले नेपाली साहित्यमा असित व्यङ्ग्य, प्रतीकात्मकता शैली, अश्लीलता र बिम्बीय प्रयोगको प्रयोगधर्मी रूप प्रस्तुत गरेको छ। यथार्थवाद, विद्रोह र प्रयोगशीलताको मिश्रणसहित उपन्यासले नेपाली भाषा शैलीमा नवीनताको परिचय दिएको छ। यस उपन्यासको भाषा कहिले गहिरो प्रतीकात्मक हुन्छ, कहिले खुल्ला अश्लील त कहिले दर्शनयुक्त सूक्तिपूर्ण। यही भाषिक विविधता उपन्यासको विशेषता हो भनिएको छ। अब यो लेख्न आएन भने तपाईँले अर्को उपन्यास छ अथवामा उपन्यासकैबाट आएको छ है, डायस्पोरिक साहित्यका कोणबाट यमपुरीको महल उपन्यासको समीक्षा गर्नुहोस्। अब यमपुरीको महल उपन्यासको समीक्षा गर्नु पर्यो। डायस्पोरिक भनेको के हो त, बाहिर देश जाने सम्बन्धी हो क्या। ल, यमपुरीको महल उपन्यासलाई डायस्पोरिक साहित्यका दृष्टिकोणबाट विश्लेषण गर्दा यसमा विदेशमा बसोबास गरिरहेका नेपालीहरूको मानसिक अवस्था, पहिचान सङ्कट होइन, अपमान, अवमूल्यन, स्मृति र राष्ट्रियताप्रतिको मोह गहिरोसँग उजागर गरिएको छ। अब यहाँ प्रश्न के गरेको छ त भन्दाखेरि समीक्षा गर्नुपर्ने मेन कुराहरू चाहिँ के छ त भन्दाखेरि पहिचान सङ्कट र अस्तित्वको खोज गरिरहेका छन् कि यहाँनिर प्रयोग भएका पात्रहरूले। अनि यिनै कुराहरूको प्रयोग गर्दै के भन्छन् भने स्वदेशी परदेशीको मानसिक द्वन्द्व पनि देखाइएको छ। यहाँनिर बस्नेहरूको र परदेश बस्नेहरूको मानसिक द्वन्द्व देखाइएको छ। तपाईँले पढ्नुहोला यो होइन, यति पढ्नु भने धेरै कुरा जान्नुहुन्छ। तपाईँले यो पढ्नुभयो भने साँच्चै भन्नुपर्दा यो उपन्यासको धेरै उतै गरिरहनु पर्दैन, यति पढ्नु भने धेरै कुराहरू बुझ्नुहुन्छ। यथार्थ अनुभूति र स्मृतिको समीक्षण पनि गरिएको पाइन्छ होइन। परदेशमा भोगिएको अपमान, उपेक्षा र पीडाहरूको पनि व्याख्या गरिएको पाइन्छ। के के मार्फत त भन्दाखेरि झुने होइन, सबै पात्रहरू गएको छ नि त, माइला भुजेल होइन, माइला भुजेल, अर्को को छ त भन्दाखेरि झुने, अनि झुने भन्ने आएछ के अरे झुने, अर्को कस्तो अर्को उपन्यासको पात्र मलाई याद आयो होइन, उपसंहार अर्थात् चौथो अन्त्य भन्ने उपन्यासको पात्र याद आयो मलाई, त्यो होइन। यमपुरीको महलमा त त्यो छैन नि त होइन, झुने छैन नि त। यमपुरीको महलमा को छ त भन्दाखेरि यहाँनिर एउटा पात्र छ जो चाहिँ विदेशमा अमेरिका गएर महल बनाएको सपना देखिरहेको छ। ऊ चाहिँ महल बनाएको सपना देखिरहेको छ र के भएको छ भने वियोगान्त अन्त्य पनि भएको छ यहाँनिर। अनि परदेशमा भोगिएको अपमान, उपेक्षा र पीडाहरू, जस्तै परदेशमा उसले सपनामा चाहिँ देखिरहेको छ आफूले परदेशमा के के पीडाहरू भोगिएको छ, के के अपमानहरू भोगेको छ भन्ने कुरा। अब त्यो भोगेको कुराहरू चाहिँ के गरेको छ त यहाँनिर प्रमुख रूपमा आएको छ भन्न खोजेको छ। वियोगान्त अन्त्य र अन्त्य मातृभूमिसँग आत्माको मिलन। अब वियोगान्त अन्त्य चाहिँ कसरी भयो भन्दाखेरि त्यो विदेशसँग उसको वियोग भयो होइन, अनि वियोग अनि त्यहाँनिर हिरासँग पनि वियोग भएको छ त्यो प्रमुख पात्रको। अनि अन्तिममा चाहिँ मातृभूमिसँग आत्माको मिलन कसरी भयो भन्दाखेरि ऊ बिउजियो क्या, बिउजिएर नेपालमै रहिरह्यो, उसको आत्माको मिलन भयो नेपालसँगै है। अब निष्कर्षमा हामी के भन्न सक्छौँ भने यमपुरीको महल उपन्यास एक सशक्त डायस्पोरिक कृति हो। यसले अमेरिका पुगेका नेपालीहरूको भोगाई, मानसिक द्वन्द्व, अस्तित्वको खोजी, पहिचान सङ्कट, स्मृति र वियोग मार्फत नेपाली डायस्पोरिक साहित्यलाई गहिरो बनाएको छ भन्ने खोजेको छ। जस्तै प्रेमको कथा व्यक्तिगत नभई हजारौँ आप्रवासीहरूको प्रतिनिधित्व हो। जस्तै प्रेम भन्ने पात्र छ, ऊ चाहिँ उसको मात्रै कथा होइन क्या, यस्तो हजारौँ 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 लाखौँ प्रेमहरू छन् जो चाहिँ आप्रवासी हुन्, यस्तै कथाहरू भोगिरहेका छन्, यस्तै कथाहरू छ उनीहरूको पनि। अब अन्तिम प्रश्न छ 7 नम्बर कोटाको अन्तिम प्रश्न, सप्रसङ्ग व्याख्या। आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु होइन, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भमरासँग लाप्पा खेल्नै पर्छ। यो कहाँनिर छ त भन्दाखेरि यो पङ्क्ति चाहिँ नि तपाईँको के अरे शिरीषको फुल भन्नेमा छ क्या। शिरीषको फुलमा चाहिँ कसले भनेको छ त भन्दाखेरि शिरीषको फुलमा कसले भनेको छ भन्दाखेरि बरीले भनेकी छिन् क्या। यहाँनिर बरी, सकम्बरीले चाहिँ आफ्नो के अरे आफ्नो लागि फुल्नु, आफ्नै लागि फक्रिनु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भमरासँग लाप्पा खेल्नै पर्छ भन्नाले चाहिँ के भन्न खोजेकोले भने मैले चाहिँ यसको व्याख्या मात्रै गरेको छु। यहाँनिर मैले के प्रसङ्ग ल्याएको छुइनँ भने बरीले भनेको यो सन्दर्भमा आएको भनेको छुइनँ, तर तपाईँहरूले सप्रसङ्ग भन्नाले चाहिँ प्रसङ्गसहित ल्याउनु होला। तर मैले चाहिँ यसलाई क्रिएटिभ तरिकाले होइन यसरी चाहिँ व्याख्या गर्दा पनि हुन्छ है, यसको व्याख्या चाहिँ यस्तो पनि हुन्छ भन्ने तरिकाले गरेको छु। तपाईँहरूले चाहिँ यसमा के पनि गर्न सक्नुहुन्छ भने यो सन्दर्भमा आएको बरीले चाहिँ आफ्नो अस्तित्वप्रति शङ्का गर्दै होइन आफ्नो निम्ति फल्नु होइन, भमरासँग लाप्पा खेल्नै पर्छ, आफ्नै निम्ति फक्रिनु र आफ्नै निम्ति झर्नु को लागि चाहिँ भमरासँग भन्नाले अन्य मान्छेहरूसँग लाप्पा खेल्नै पर्छ भन्ने कुराहरू समेटिएको छ भनेर तपाईँले यहाँनिर जोड्न सक्नुहुन्छ। अब यहाँनिर मैले यसरी गरेको छु, यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँ आफ्नो निम्ति फुल्नु भनेको के हो त? व्यक्ति आफ्नो जीवनमा फक्रिनु, सफलता खोज्न, आफ्नै लागि राम्रो बन्न खोज्नु होइन, आफ्नै निम्ति फक्रिनु भनेको पनि त्यस्तै भयो। अनि झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भन्नाले चाहिँ जीवनको अन्त्य अर्थात् मृत्यु वा पतनलाई पनि एक दिन स्वीकृत गर्नुपर्छ, यो त्यो टार्न नसकिने सत्य हो भन्न खोजेको छ। भमरासँग लाप्पा खेल्नै पर्छ भन्ने खालको होइन। फुल्दा र फक्रिँदा भमरासँग खेल अर्थात् जीवनमा जोखिम, अस्थिरता, मोह, भ्रम र द्वन्द्व झेल्नै पर्छ भन्ने खालको कुराहरू गरिएको छ होइन। अब हामी अब लङ क्वेसनतर्फ लाग्यौँ ल। लङ क्वेसन के छ त भन्दाखेरि यहाँनिर समूह गमा तिनवटा क्वेसन छ, तिनवटा मध्ये दुईवटा गर्नुपर्छ होइन, मैले तिनटै गरेको छु। प्राथमिककालीन र माध्यमिककालीन नेपाली कथाका प्रवृत्तिहरूको समानता र भिन्नता छुट्याउनुहोस्। प्राथमिककालीन र माध्यमिककालीन, यसलाई चाहिँ मैले अनुच्छेदमै गरेको छु, तपाईँहरूले कोलम पनि बनाउन सक्नुहुन्छ है। अनुच्छेदमै गर्दा पनि फरक परेन, कोलम बनाउँदाखेरि धेरै राम्रो, अझै राम्रो हुन्छ। यो गर्दाखेरि पनि नराम्रो भन्ने हुँदैन। प्राथमिककालीन र माध्यमिककालीन नेपाली कथाका प्रवृत्तिहरूमा केही समानता पाइन्छ। दुवै कालखण्डमा का कथाहरू नेपाली समाजको यथार्थ चित्रणमा आधारित छन्। तिनले समाजका विद्यमान गरिबी, कुरीति, अन्धविश्वास, असमानता आदि समस्याहरूलाई उठान गरेका छन् भनेको छ। अब प्राथमिककालीन र माध्यमिककालीन नेपाली कथाको चाहिँ के थियो भन्दाखेरि सुरुवातमा र द्वितीयमा समानता के हो त भन्दाखेरि सुरुवातमा पनि गरिब दुखी सामाजिक नैतिक पाठहरू सिकाइएको, भावनात्मक सङ्घर्षहरू, संस्कृतिहरूको चित्रण गरिएको थियो, सामाजिक सन्देशहरू दिएको थियो भने सुरुवातमा पनि सेकेन्डमा पनि त्यस्तै थियो क्या। यो चाहिँ समानता भयो हैन। अब असमानता कसरी हुन्छ नि, समानताका साथै यो दुवै कालखण्डमा कथाका उल्लेखनीय भिन्नता पनि देखिन्छ। जस्तै प्राथमिककालीन कथाहरू धार्मिक, नैतिक र परोपदेशात्मक प्रवृत्तिका थिए। ती कथाहरूमा वर्णनात्मक शैली बढी प्रयोग भएको पाइन्छ र पात्र तथा घटनाहरू सरल र सपाट भन्नाले स्पष्ट सरल होइन, सरल किसिमको ढङ्गले प्रस्तुत गरिएका हुन्छन्। जबकि माध्यमिककालीन कथाहरू यथार्थवादी, मनोवैज्ञानिक होइन तथा प्रयोगवादी धारामा लेखिएका थिए। ती कथाखण्डमा त्यस्तै यस्तै गहिरो कुराहरू लेखिएको थियो भन्ने कुराहरू हुन्छ, यहाँ पढ्नुहोला। यस्तै यस्तै कुराहरू छ। सुरु सुरुमा अब भगवानहरूको कुरा गरिएको छ भने अब दोस्रो कालमा आइसकेपछि चाहिँ होइन विभिन्न साहित्यकारहरूले चाहिँ भगवानलाई मात्रै नभएर समाजमा भएका घटनाहरू सुरु सुरुमा चाहिँ साहित्यमा के हुन्छ भने भगवानसँग मात्रै जोडेर हेरिन्थ्यो क्या, कथाहरू पौराणिक किसिमको हुन्थे। सेकेन्डमा माध्यमिक कालमा आइसकेपछि चाहिँ पौराणिकतालाई भन्दा पनि अलिक यथार्थलाई होइन, समाजमा घटित घटनाहरूलाई पनि केन्द्रमा राख्न थालियो। यसरी नेपाली कथाको विकास क्रममा दुवै कालखण्ड महत्त्वपूर्ण भए तापनि ती कथाहरूको प्रवृत्तिमा समयअनुसारको दृष्टिकोण, विषयवस्तु र कलात्मकतामा भिन्नता देखिन्छ भनेको छ। अब यसै गरेर हामी अब दुईटा प्रश्नमध्ये, अब तिनवटा प्रश्नमध्ये एउटा प्रश्न सक्यौँ। अब दोस्रोमा मुलुक बाहिर उपन्यासमा वर्णित नेपाली समाजका वास्तविकताहरू चित्रण गर्दै उपन्यासको मूल भाव समग्रमा भन्नुपर्दा मुलुक बाहिर उपन्यासको मूल भाव। अब मुलुक बाहिरमा चाहिँ छिन् क्या एकजना पात्र को हुनुहुन्छ भन्दाखेरि अघि मैले एउटा पात्र भन्दै थिएँ होइन, के अरे एउटा पात्र भन्दै थिएँ मसिनीको कुरा अघि यहाँनिर मैले गरेको छ मसिनीको कुरा। त्यो मसिनी चाहिँ को हो भन्दाखेरि मुलुक बाहिर होइन, एउटा कुरा पनि गरेको थिएँ अघि मैले होइन, माइला भुजेल। माइला भुजेल चाहिँ मुलुक बाहिर उपन्यासको पात्र हो। माइला भुजेल र मसिनी चाहिँ प्रमुख पात्र रहेका छन् दोस्रो मोडको होइन, दोस्रो तेस्रो चौथो भनौँ न, पहिलो मोडको प्रमुख पात्र चाहिँ अरू नै छन्। यो कुरा चाहिँ के छ समग्र भने मुलुक बाहिर उपन्यासमा प्रवासी भूमिमा पुगेका नेपालीहरूको जीवनका वास्तविक पीडा, व्यवस्था, सामाजिक संरचनाबाट आएको अन्याय, प्रेम र सम्बन्धमा आएको दरार तथा समाजमा जरा गाडेका रूढी, अन्धविश्वास, रूढिवादी होइन अन्धविश्वास र पुरुष प्रधान मानसिकताको घाउहरूलाई सजीव ढङ्गबाट होइन सजीव ढङ्गमा चित्रण गरेको छ। उपन्यासकारले विदेशको सपनामा होमिएका, आत्मसम्मान गुमाएका, सम्बन्ध तोडिएका र जीवनको सार हराएका नेपालीहरूको कथा मार्फत वियोगान्त कारुणिक होइन यथार्थ उजागर गरेका छन्। उपन्यासमा चित्रित नेपाली समाजका यथार्थहरू के के हुन् त? विदेशप्रति अन्धविश्वास र अभावको चपेटा होइन, अर्को के छ त भन्दाखेरि प्रेम र सम्बन्धमा विघटन, पुरुष अहमको प्रभाव होइन, रहने र माइला भुजेलको चाहिँ के भयो सङ्कुचित सोच होइन, आक्रोश, अहङ्कार। यो तपाईँहरूले कथावस्तु सुन्नुभएको छ, पढ्नुभएको छ भने तपाईँहरूलाई थाहा छ रहने र माइला भुजेल भनेको दुईवटा प्रमुख पात्रहरू हुन्। यिनीहरूले चाहिँ यिनीहरूको आक्रोशको कारणले म्याउची र मसिनीको मृत्यु वा वियोग झेल्नु परेको छ। यिनीहरूले मृत्यु वा वियोग झेल्नु परेको छ होइन। अनि अर्को छ नारीमाथिको अत्याचार र असहायपन होइन। असहायपन भनेको स्त्रीलाई चाहिँ पीडित बनाइएको छ, स्त्रीहरू पीडित छन् भनेको क्या, असहाय छन् होइन, कसैले सहयोग गर्न सकेको छैन, दुर्दशा छ स्त्रीहरूको भन्ने कुराहरू यहाँ देखाइएको छ। अर्को पश्चाताप र प्रायश्चित, सामाजिक मूल्यको पतन भएको छ यहाँनिर। जस्तै यो सामाजिक मूल्य र सम्बन्धको ह्रास आत्मकेन्द्रित पुरुष मानसिकताको दृष्टि दुष्परिणाम हो भनेर भनेको छ। अब प्रवासी नेपालीहरूको यथार्थ, टुक्रिएको सपना, गुमेको पहिचान भनेको छ। विदेशी भूमिमा उनीहरू श्रमजीवी दास झैँ छन् होइन, श्रमजीवी दास झैँ छन्, आफ्नो देशमा चाहिँ बसेर उनीहरू दास भएर बस्न सक्दैनन् होइन, काम गर्न सक्दैनन्, विदेशमा चाहिँ श्रमजीवी दास झैँ बसेका छन् कि। अब मुलुक बाहिरको मूल भाव के हो त भन्दाखेरि उपन्यासको मूल भाव हो होइन, मुलुक बाहिर उपन्यासको मूल भाव हो प्रवासी जीवनको छालमा टुक्रिएको नेपाली सपना, जहाँ गरिबीले विवश बनाएको छ, परदेशले लुटेको छ, पुरुष अहमले नारीलाई पीडित बनाएको छ, प्रेम र सम्बन्ध सामाजिक संरचनाको बोझमा थिचिएको छ र अन्तत सबको जीवन करुणा, पश्चाताप र बिछोडमा बिलाएको छ। निष्कर्षमा के भन्न सकिन्छ, मुलुक बाहिर उपन्यास मेन त के हो, प्रवासी नेपालीहरूको मनोवैज्ञानिक, सामाजिक र सांस्कृतिक पीडाहरूको कथा भन्नु नै के हो त भन्दाखेरि मुलुक बाहिर उपन्यासको प्रमुख विषयवस्तु हो क्या। जस्तै यो सबै रहने, माइला भुजेल, म्याउची र यो म्याउची यस्तो पात्रहरू के के गर्न गएको थिए त भन्दाखेरि के गर्न गएको थिए, निम्याउची मसिनी के गर्न गएको? कमाउन गएको क्या विदेशमा, प्रवासीएका नेपाली कमाउन केही गर्न होइन, अनि कमाएर उतै भुलिएका नेपालीहरूलाई के गरेछ त उनीहरूको उतै भुलिएपछि सामाजिक सांस्कृतिक होइन मनोवैज्ञानिक दरारहरू उनको मानसिकतामा परेको प्रभावहरूलाई चाहिँ यहाँ सजीव चित्रण गरिएको छ क्या। यस्तो कुराहरू गरिएको छ। यसले पाठकलाई केवल मनोरञ्जन होइन, मूल्य, चेतना र सामाजिक आत्मपरीक्षणको लागि पनि प्रेरित गर्छ। कसले भन्दाखेरि यो यस्तो पढ्नाले पनि हुन्छ भन्नु खोजेको छ होइन। यस्तो कुराहरू रहेको छ। अब हामी अन्तिम प्रश्न, यो भिडियोको अन्तिम प्रश्नतर्फ अघि बढौँ। कथा तत्त्वका आधारमा एउटा विचारको यात्रापथ कथाको विश्लेषण गर्नुहोस्। अब के छ त भन्दाखेरि एउटा विचारको यात्रापथ कथाले पारम्परिक कथाभन्दा भिन्न ढङ्गले विचार, अनुभूति र स्मृतिलाई केन्द्रमा राखी कथावस्तु निर्माण गरेको छ। घटना प्रधान नहुँदा पनि आन्तरिक द्वन्द्व, धारणा परिवर्तन र विकासशील चिन्तनका माध्यमबाट कथाले मनोवैज्ञानिक गहिराई दिन्छ। यस कथाको विश्लेषण कथा तत्त्वहरू, कथावस्तु, पात्र, परिवेश, संवाद, शिल्प, उद्देश्य आदि आधारमा यस प्रकार के गर्न सकिन्छ त? गर्न सकिन्छ। यो चाहिँ के भन्छ त कथा तत्त्वको आधारमा। कथा तत्त्व भनेको के हो त भन्दाखेरि परिवेश, पात्र, कथावस्तु, संवाद, शिल्प, उद्देश्य होइन, अनि शीर्षक सार्थकता, यस्तै त हो नि होइन कथावस्तु हो। यो कथावस्तुको आधारमा यसलाई विश्लेषण गर्नु पर्यो। यो लङ क्वेसन हो, लङ एन्सर दिनुपर्छ। अब कथावस्तु चाहिँ के छ त सर्टमा, ब्रिफमा दिनु पर्यो के। यो कथा विचारको यात्रा हो जसमा म पात्रले आफ्ना जीवनका अनुभव, स्मृति, भ्रम र धारणा परिवर्तनको प्रवाह मार्फत कथालाई अगाडि बढाउँछ होइन। यस्तो यस्तो कुराहरू थोरै 2-4 पोइन्ट, 4-5 पोइन्टमा कथावस्तु भनिदिने। अब परिचय पनि दिनै पर्यो। पात्र, मुख्य पात्र म हो जसले चाहिँ जो चाहिँ आफ्नो अनुभव र दृष्टिकोण प्रस्तुत गर्छ भन्ने कुराहरू छ। अब यहाँनिर यस्तै यस्तै छ। त्यसै गरेर परिवेश छ। परिवेश कस्तो छ? कथामा स्मृतिमा आधारित भएकोले स्थान परिवर्तनशील छन्। घर, स्कुल, सिमाना, बजार होइन, सुके बजार आदि यस्तो कुराहरू रहेका छन्। संवाद, डायलग कस्तो छ त? अब हेर्नु है, तपाईँ संवाद भन्दै गर्दाखेरि फेरि कथामा संवाद भन्ने पनि लाग्ला, तर कथामा संवाद प्रयोग हुन्छ। कस्तो हुन्छ भन्दाखेरि कथा चाहिँ वर्णनात्मक भएकाले संवाद कम छ। यो कथा चाहिँ वर्णनात्मक भनेको, वर्णनात्मक भने वर्णन गरिएको, कुनै कुनै कथामा चाहिँ पुरै संवाद गराइएको हुन्छ क्या। तपाईँहरूले बाह्रमा तपाईँहरूलाई त भनिरहनै पर्दैन, अहिले त ब्याचलर फर्स्ट इयरमा आउनुभयो नि त तपाईँहरू। बाह्रमा पढेको एउटा कथा सम्झिनु त, कुन कथा भन्दाखेरि हिउँमा परेका डोबहरू होइन, कसले लेखेको हुनुहुन्थ्यो भने नि त्यो भनेको मिश्र, के मिश्र भन्ने एउटा कथाकार हुनुहुन्छ, ठ्याक्कै मैले अहिले नाम बिर्सेँ कि हो, उहाँ मिश्रले लेख्नु भएको छ एउटा हिउँमा परेका डोबहरू। त्यसमा दुईजना पात्रबिच, म र तिमी बिच कस्तो डायलग, कस्तो संवाद चलेको छ र त्यो पनि कथा भयो होइन, संवाद चलिरहेको छ नि त। त्यहाँ त पुरै कसैले वर्णन नै गरेको छैन त्यो कथालाई। दुईजना बिच भेट हुन्छ, कुराकानी हुन्छ, छुट्छन्, सकिन्छ, त्यति नै हो कथावस्तु। त्यहाँ पात्र त खोला नाला तिर होइन, यो कुराहरू मैले बाह्रमा पनि गरेको थिएँ होइन, हो त्यो कुराहरू छ। बाह्रको मोडल क्वेसनमा पनि मैले गरेको थिएँ र व्याख्या पनि गरेको थिएँ। हो, संवाद पनि हुने रहेछ कथामा, तर थोरै मात्रामा हुन्छ, त्यति धेरै मुख्य विचार चाहिँ संवाद मार्फत देखाउन सकिँदैन त्यति धेरै। र त्यो के अरे हिउँमा परेका डोबहरू चाहिँ प्रयोगशील, प्रयोगात्मक या अब प्रयोगमा आधारित, प्रयोगवादी धारामा आधारित छ है त्यो चाहिँ, किनभने प्रयोग गरिएको छ क्या, त्यस्तो संवाद भनेको धेरै हुँदैन कथामा। यस्तै शिल्प र भाषा चाहिँ कस्तो छ त, कथामा प्रयोग भएको शिल्प र भाषा चाहिँ एकदम घटनाक्रमभन्दा विचार र अनुभूतिमा प्राथमिकता दिएको छ। भाषा प्रवाहमय, सजीव र भावनात्मक छ। वर्णनात्मक शैली भनेको वर्णन गरिएको क्या, घटनाक्रम भनिएको प्रयोग भएको भए तापनि विचारको बहावले कथालाई जीवन्त बनाएको छ। एउटा चित्रमय, एउटा विचारको यात्रापथ, चित्रमय सुरुवात भन्न आइहाल्छु। मलाई त्यो कक्षा 12 को एउटा चित्रमय सुरुवातको धेरै भिडियो बनाएँ कि, अनि एउटा चित्रमय सुरुवात भन्न आइहाल्छ क्या। एउटा विचारको यात्रापथ भनेकै एउटै दृष्टिकोणको जन्म, विकास र पतन भएको छ भन्ने कुराहरू यहाँ गरेको छ। मुख्य उद्देश्य के हो त? उद्देश्य वा सन्देश वा होइन मूल भावको बिना कुनै पनि केही पनि रचनै हुँदैन। त्यसको केही उद्देश्य वा त्यसले दिनुपर्ने केही सन्देश हुनुपर्छ, मूल मर्म हुनैपर्छ। यसको के हो त? परम्परागत अन्धविश्वास, मिथक र बाल मननमा बालमनमा अनेकौँ आदर्श धारणाको खण्डन, संसारको यथार्थ बोधपछि मान्छेले आदर्श गुमाउँछ तर मानवता भने बचाउँछ भन्ने कुराहरूको पनि चित्रण गरिएको छ। यस्तै यस्तै मूल सन्देशहरू रहेको थिए। निष्कर्ष पनि पढ्न सक्नुहुन्छ। अब निष्कर्ष पढेर तपाईँहरूले के कस्तो लाग्यो होइन, thanks for watching, के कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। र म अब आगामी दिनमा तपाईँहरूको पपुलेसन, अझै नेपाली नाटक, एकाङ्की र निबन्ध हुने बाँकी छ, अझै म त्यस्तो भिडियोहरू पनि ल्याएर आउनेछु सेकेन्ड इयरमा पनि। त्यही भएर सब्सक्राइब गरेर विवेक सायर च्यानलमा सब्सक्राइब गरेर जोडिरहनुहोला। यति भन्दै thanks for watching, subscribe for more होइन। म बिदा हुन चाहन्छु। मैले अलिक छिटो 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 बनाएँ, यसलाई मैले राम्ररी गर्न पाइनँ र पनि तपाईँहरूले पढेर चाहिँ के धेरै कुराहरू यहाँ बुझ्न सक्नुहुन्छ भन्दै यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।